दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु र तपाईँहरू हेर्न सक्नुहुन्छ जुन मृतकको शव यहाँ राखिएको छ उहाँको माइतमा ल्याइसकेको अवस्था छ, तर साथसाथै आमाको पनि निर्णय थियो भनेर भन्नुभएको छ। के त्यो सत्य हो?
होइन, त्यो झुटो हो, त्यो सरासर झुटो हो। मैले त्यो मेरो घर पक्षको मान्छे नआउँदासम्म त्यो उठाउने होइन थियो भनेको हो।
यो घटनाको प्रकृति हेर्दा यो आत्महत्या होइन, हत्या गरिएको भन्ने कुरा हामीले एकदम जोरदार दाबी गर्छौँ।
सबभन्दा फर्स्ट चाहिँ इन्सपेक्टरले मैले हमला ठहराएर नै तिम्रो गल्ती छ भनेर मैले भने।
यो रसी हो कि बेल्टले केले हानेको जस्तो नि पुरा छाप छ कि यिनीहरू ढाडहरूमा पहिला। अनि त्यसपछि त्यो पनि देखेँ मैले। अनि त्यसपछि अरू हेर्नै सकेन। अनि त्यसपछि म उतातिर बेडमा पल्टेँ।
यो ऊ आफै सुसाइड गरेको होइन भनेर भन्नुभएको छ। के छ, तपाईँ के आधारमा चाहिँ यो सब भनिरहनु भएको छ? के हो यो कुरा?
अनि त्यसपछि पछि अब नानी छटपट्टि होला, अनि त्यसपछि अब यसलाई मार्नुपर्छ, यसले अब कुरा लगाउँछ भन्ने उसको त्यस्तो मनसाय भयो कि त्यही भएर पछि फेरि रसीले मारेको जस्तो हामीलाई शङ्का। धेरै प्रमाणहरू देख्दाखेरि अब त्यो उसले आत्महत्या गरेको होइन, उसको हत्या नै भएको भन्छौँ हामी, तर होइन आत्महत्या नै गरेको भन्ने उनीहरूको।
डराएर पछाडि हट्ने खालको चाहिँ पत्रकार होइन भन्न चाहन्छु। र यहाँ निरन्तर यहाँ सबैजना हुनुहुन्छ र उहाँहरूका कुराकानी म जस्ताको तस्तै राख्न चाहन्छु।
पहिला कुटपिट गरेर चाहिँ पछि चाहिँ उसले चाहिँ डोरीले चाहिँ घाँटी कसेर चाहिँ मारेर अनि त्यसपछि चाहिँ एउटा चाहिँ सुसाइड गरेर एउटा दुपट्टाको सल चाहिँ एउटा पङ्खाको एउटा पत्तामा चाहिँ।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो।
दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु र तपाईँहरू हेर्न सक्नुहुन्छ जुन मृतकको शव यहाँ राखिएको छ उहाँको माइतमा ल्याइसकेको अवस्था छ, तर जुन मृतक हुने उहाँको परिवार माइतीको पक्ष मात्रै यहाँ हुनुहुन्छ, उहाँलाई यो शव बुझाइएको छ। के उहाँको मात्रै दायित्व हो त यो शवलाई चाहिँ दाह संस्कार गर्न? त अवश्य पनि उहाँहरूको जिम्मेवारी हुन्थ्यो। सत्य तथ्य कुराहरू के छ, हामी जस्ताको तस्तै स्थलगत रिपोर्टिङमा छौँ। यो कसैको न दबाबमा छ न कसैको यो मिलीमतोमा छ, जे हो त्यही नै हामी देखाउँछौँ। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। अहिले म राजा एयरपोर्टमा छु, यो उपमहानगरपालिका बीच राजा एयरपोर्टमा छु। यहाँ यो जुन बहिनीको तपाईँहरूले हेरिरहनु भएको छ, विभिन्न विभिन्न सोसल मिडियाहरूमा उहाँको फोटोहरू पोस्ट गर्दै आइएको छ। यहाँ धेरैजना यो गाउँको वासीहरू पनि हुनुहुन्छ, उहाँ सबै आक्रोश भइरहनु भएको अवस्था छ। उहाँहरूका कुराकानी, उहाँहरूका गुनासो म जस्ताको तस्तै यो कार्यक्रममा राख्न चाहन्छु। साथै अहिले उहाँको हजुरबाबा हुनुहुन्छ, यो सब तपाईँ हेर्न सक्नुहुन्छ। यो कसरी भएको थियो, के भएको थियो, यथार्थ कुराहरू मैले भन्दा पनि उहाँहरूले बुझिरहनु भएको छ। उहाँकै आवाजमा म जस्ताको तस्तै सुनाउन चाहन्छु। बुवा, यो तपाईँको हस्पिटलबाट यहाँ ल्याउनु भएको हो?
म अब हस्पिटल भएन, यो चाहिँ म हस्पिटलबाट लिएको हो, तर पहिला घटना दिनमा चाहिँ म पुग्दा
सुरुको दिनमा तपाईँ पनि जोडिनु भएको थियो, जहाँ चाहिँ उहाँलाई जसरी मृतक अवस्थामा हुनुहुन्थ्यो होइन, त्यहाँ तपाईँ जाँदाखेरिको अवस्था कस्तो थियो आज दर्शकहरूलाई स्पष्ट भनिदिनुहोस् न।
यही नै म पुग्दाखेरि अब म सबभन्दा फर्स्ट चाहिँ इन्सपेक्टरले मैले हमला ठहराएर नै तिम्रो गल्ती छ भनेर मैले भने। अनि
के कारणले चाहिँ तपाईँले भन्नुभयो कि जस्तो तपाईँको गल्ती छ भनेर? के देख्नुभयो त्यस्तो, तपाईँलाई के शङ्का लाग्यो तपाईँलाई र तपाईँले चाहिँ प्रहरीमाथि त्यस्तो आरोप लगाउनु भयो या भन्नुभयो? के थियो त्यो अवस्था, तपाईँले के चाहिँ चित्त बुझेको थिएन र तपाईँले भन्नुभयो? यो पनि दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस्।
सुसाइड गरेको भो भनेर यहाँ फोन आयो। अनि त्यसपछि जाँदा हामीहरू लास चाहिँ तल भुइँमा सुताइराखेको थियो, सुताएको पनि थिएन छैन। हामी पुग्दा त, म पुग्दा त के अरे एम्बुलेन्स ल्याएर लोड गर्नु तयारी गरिसक्यो इन्सपेक्टरले। अनि कसको रोबरमा तपाईँले चाहिँ यो सर्जिवन गर्नुभयो भनेर मैले भनेपछि होइन आमा र दिदी हो कि ऊ दुईजना आएको उनीहरूको रोबरमा उठाएको भने। अनि कसको रोबरमा उठाउनु, गाविसको अध्यक्ष सदस्य सब आएर गरिसकेको। हामीहरूले अब यो धेरै भिड हुन्छ, गरमको बेलामा गनाउँछ भन्नु लाग्यो र तुरुन्तै गाडी उठाउनु लागिहाल्यो। त्यतिखेर चाहिँ अनि दुला कुन हो, कहाँ छ भनेर हेर्दा चाहिँ यस्तै छेकिराखेर चाहिँ।
जुन मृतक अवस्थामा हुनुहुन्थ्यो त्यो समयमा उहाँले सुसाइड गरेको भनेर घरबाट फोन आइसकेपछि, जुन बुढाको पक्षबाट फोन आइसकेपछि उहाँहरूको परिवार गइसक्नु भएको थियो। सबभन्दा अगाडि त उहाँको मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु, उहाँहरूको रिपोर्टिङ पनि मैले देखाएँ। आमा जानुभएको थियो, उहाँको अङ्कल जानुभएको थियो, आन्टी जानुभएको थियो, त्यस पछाडि बाजे जानुभएको थियो भन्ने कुराहरू थियो। र बाजेले भन्नुभएको छ कि म जाने बेलामा चाहिँ मैले सोधेँ यो चाहिँ कसको रबरमा उठाएको, कसलाई सोधेर चाहिँ यो तपाईँहरू गाडीमा हाल्दै हुनुहुन्छ? प्रहरी प्रशासनलाई सोद्धाखेरि चाहिँ उहाँहरूले जवाब दिनुभएछ कि त्यहाँको वडा अध्यक्षज्यूहरूको निर्णय, उहाँ साथसाथै आमाको पनि निर्णय थियो भनेर भन्नुभएको छ। के त्यो सत्य हो?
होइन होइन, त्यो झुटो हो, त्यो सरासर झुटो हो। मैले त्यो मेरो घर पक्षको मान्छे नआउँदासम्म त्यो उठाउने होइन थियो भनेको हो। त्यो घरको मान्छे नआउँदा हामी हुँदा हुँदा लास उठाउने भनेको त्यो कुरा हुँदै होइन। यो सरासर झुटो हो, यो झुटो आरोप लगाइएको छ यो।
दर्शकबिन, हामीहरूले कसैलाई औला उठाइरहेका छैनौँ, जे हो त्यही नै देखाइरहेका छौँ। उहाँहरूले भनेका कुराहरू हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गरेका छौँ। उहाँको आमाले भन्नुभएको छ कि हामीले कसैलाई पनि केही निर्णय दिएका छैनौँ र उहाँको आन्टी पनि यो घटनामा जोडिनु भएको थियो भन्ने कुराहरू छ। कतिको के के कुराहरू कस्तो सत्य हो के हो यो हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ। के भएको थियो? तपाईँ उहाँले त भन्नुभयो कि हामीलाई कसैले पनि सोधेन, अब प्रहरीलाई सोद्धाखेरि यो कसरी चाहिँ तपाईँहरूले लास उठाउँदै हुनुहुन्छ, कसरी एम्बुलेन्समा हाल्दै हुनुहुन्छ, पोस्टमार्टमको लागि कसले चाहिँ तपाईँहरूलाई यो इजाजत दियो, त्यो अलिकति दर्शकहरूलाई खुलाइदिनुहोस् न।
अब सुरुमा हामी जाँदाखेरि त्यस्तै 2-3 बजेतिर हामी खबर आयो के अरे आफ्नो फुपूलाई, तेस्रो व्यक्तिलाई खबर आयो। अनि उहाँले फेरि उहाँको मृतकको मम्मीलाई फोन गर्नुभयो, मेरो दिदीलाई। अनि त्यसपछि उहाँ पुग्दासम्म अनि त्यसपछि हामीले उहाँको मामालाई फोन गऱ्यौँ कि फोन गरेर सोद्धाखेरि अनि डेट भइसक्यो भन्ने कुरा गर्नुभयो। अनि हामी गयौँ। अनि त्यसपछि गइसकेपछि त्यहाँ अब नानीलाई त्यहाँ उसमा के गरे बेडमा उ गरिसकेको थियो, सुताइसकेको अवस्था थियो। अनि त्यसपछि त्यो सलहरू फेरि बाँधेको, एउटा उसमा मात्रै पाटामा मात्रै बाँधेको, आफै नै के अरे सुसाइड गरेको हो अनि आन्टी भनेर आफ्नो उसले भन्यो, श्रीमानले भन्यो। अनि त्यसपछि यस्तो यस्तोमा पुरै निलदाम थियो। हामी पुग्दाखेरि उनीहरू फेरि नानी छिम पनि नबसेको अर्को रुममा अब आफैहरू छलफल गरेको अवस्थामा देख्यौँ हामीले। अनि त्यसपछि हामी अब त्यहाँ रुन कराउन लाग्यौँ। अनि आफैलाई सम्हाल्न सकेनौँ, दिदीले पनि आफैलाई। अनि त्यहाँ अनि त्यही समयमा फेरि प्रहरीले ल अब मुजुल्का छिटो तयार पार्ने भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि ल उसको मम्मीलाई बाहिर लैजाने, अनि त्यसपछि उसको के अरे मृतकको आन्टी र अनि त्यसपछि श्रीमानलाई मात्रै यहाँ राखेर अनि मुजुल्का गरौँ भन्यो। अनि त्यसपछि म आफूले सम्हाल्नै सक्ने अवस्थामा थिएन, यतातिर रुन लागेँ म नानीलाई हेरेर। अनि त्यसपछि आफ्नो श्रीमानले सबै लुगाहरू खोलिदिएको रहेछ, यस्तोमा मात्रै निलो दामहरू देखेँ मैले।
लुगा खोलिदिएको भन्नुभयो, तपाईँहरू गइसकेपछि लुगा खोलियो या पहिले नै खोलिसकेको थियो?
नै त्यो च्यातिएको जुन कुर्ता थियो नि, माइत आउन भनेर लगाएको जुन कुर्ता थियो त्यो भने निकालेर त्यहाँ राखेको थियो, टी सर्ट लगाइदिइसकेको रहेछ। अब त्यो मुजुल्का उठाउने बेला फेरि सबै हेर्नु पर्दो रहेछ, त्यो बेलामा त्यो च्यातिएको कपडा निकालेर राखेको अनि टी सर्ट लगाइदिइसकेको थियो उनीहरूले।
भनेपछि त्यो मुजुल्का जुन जाहेर गर्ने बेलामा चाहिँ होइन, तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो बेलामा चाहिँ?
हजुर, मलाई र उसलाई राखेको, उसको श्रीमानलाई, ए अहिले हत्यारा
तपाईँ र श्रीमान हुनुहुन्थ्यो त्यहाँ?
उसको अहिले यो जुन हत्यारा छ नि यसैलाई ती थिए। अनि त्यसपछि मैले अब आफूलाई सम्हाल्नै नसक्ने अवस्थामा थिएँ, अब म हेर्नै सकेन नानीलाई, तर यस्तो यस्तोमा चोटहरू, अनि त्यसपछि यो रसी हो कि बेल्टले केले हानेको जस्तो नि पुरा छाप छ कि यिनीहरू ढाडहरूमा पहिला। अनि त्यसपछि त्यो पनि देखेँ मैले। अनि त्यसपछि अरू हेर्नै सकेन। अनि त्यसपछि म उतातिर बेडमा पल्टेँ। अनि त्यसपछि कतिखेर मलाई उता फेरि कोठामा लैजानु भएछ, अनि उहाँहरूले नै तयार पार्नुभएको थियो के अरे।
के लाग्छ त्यो कुटपिट भएको जस्तो कस्तो थियो?
हजुर, पहिला कुटपिट गर्यो उसले। अनि त्यसपछि यस्तोमा पनि हानेछ क्या, नानीको सुन्ने छ, पछि ब्लड पनि बगेको देख्यौँ हामीले यस्ता हस्पिटल ल्याउँदाखेरि, पुरै यस्तोमा हानेको, पुरै निलदामहरू छ। अनि त्यसपछि पछाडि ढाडहरूमा पनि पुरै निलदामहरू छ। अनि त्यसपछि पछि अब नानी छटपट्टि होला, अनि त्यसपछि अब यसलाई मार्नुपर्छ, यसले अब कुरा लगाउँछ भन्ने उसको त्यस्तो मनसाय भयो कि त्यही भएर पछि फेरि रसीले मारेको जस्तो हामीलाई शङ्का।
निरन्तर घटनासँग जोडिनु भएको छ र पोस्टमार्टम रिपोर्टको लागि होस् या प्रहरी प्रशासन कहाँ होस्, जहाँ तै उहाँ खटिरहनु भएको छ। बेगबहादुर थापा हुनुहुन्छ, मृतकको आफ्नै मामा, उहाँसँगको कुराकानी म जोड्छु। के भएको थियो सर? तपाईँले डाक्टर कहाँ पनि जानुभयो तपाईँ होइन, उहाँबाट अनि प्रहरी प्रशासनबाट के आशा राख्नु भएको छ? तपाईँहरूले भनिरहनु भएको छ कि यो चाहिँ हत्या गरेको हो, यो ऊ आफै सुसाइड गरेको होइन भनेर भन्नुभएको छ। के छ, तपाईँ के आधारमा चाहिँ यो सब भनिरहनु भएको छ? के हो यो कुरा अलिकति सबैजनालाई स्पष्ट गरिदिनुहोस् न।
धन्यवाद सरलाई। हामीलाई के लाग्छ भने यो घटनाको प्रकृति हेर्दा यो आत्महत्या होइन, हत्या गरिएको भन्ने कुरा हामीले एकदम जोरदार दाबी गर्छौँ। त्यो घटनाको प्रकृति त हजुरले अगाडि पनि मेरा दिदीबहिनीहरूले भनेको कुराहरू थाहा पाइसक्नु भएको छ। म त्यसमा नलाइकन हामीले यो हत्या नै हो भनेर किटानी जारीसहित हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता नम्बर 466 दर्ता गरिसकेका छौँ जिल्ला प्रहरी कार्यालयमा। र त्यसपछि सही निष्पक्ष होस् भन्नको लागि हामीले राष्ट्रिय मानव अधिकार आयोगमा पनि यो दर्ता गरेका छौँ, ज्ञापन पत्र बुझेका छौँ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय, महिला सञ्जाल लगायत हामीले सम्पूर्ण मिडियाहरूमा हामीले त्यो कुराहरू सबै कुराहरू हामीले बताएका छौँ। यो
दर्शकवृन्द, हामी निरन्तर रिपोर्टिङमा थियौँ। यहाँ तपाईँहरूलाई मैले भर्खर मात्रै एकजना म फोटो पनि देखाउने छु तपाईँहरूलाई। भर्खर मात्रै यो माझमा जसरी एउटा पत्रकारको फोटो खिचिन्छ, त्यस पछाडि अनुसन्धानबाट आएको भन्ने कुराहरू आउँछ होइन। यी कुराहरू पनि यहाँ हामीले देखाउनेछौँ तपाईँहरूलाई। र यो मेरो फोटो नै खिच्नुपर्ने के कारण थियो होइन? साँच्चीकै यदि तपाईँहरू डर धम्की देखाएर मलाई चाहिँ यो सत्य तथ्य घटनाबाट तपाईँहरू कसैले चाहिँ मलाई दबाब दिनुहुन्छ भने म कुशलभ केसी मर्न तयार छु, तर कसैलाई पनि यो सत्य तथ्यबाट चाहिँ म डराएर पछाडि हट्ने खालको चाहिँ पत्रकार होइन भन्न चाहन्छु। र यहाँ निरन्तर यहाँ सबैजना हुनुहुन्छ र उहाँहरूका कुराकानी म जस्ताको तस्तै राख्न चाहन्छु। जे हो त्यही नै बोल्नेछु। यदि यो घटना साँच्चीकै उहाँको आफै मृत्यु भएको हो, उहाँले सुसाइड गर्नुभएको हो भने पनि साँच्चीकै उहाँलाई कुटपिट गरेको छ भन्ने कुराहरू छ, उहाँको शरीरमा दाग छ भन्ने कुराहरू छ। यो हिसाबले यदि दबावमा मृत्यु गर्न लगाइएको हो भने पनि कानुन लाग्छ भन्ने कुरा यहाँहरूलाई पनि राम्रोसँग थाहा छ होला। त्यसैले कानुनले अवश्य पनि जसले चाहिँ यो अवस्थामा ल्यायो उसलाई सजाय दिनुपर्छ। र यो हामीले भनिरहेका छैनौँ, हामीले कसैको इज्जतसँग खेलेका छैनौँ, कसैको चरित्र हत्या पनि गरिरहेका छैनौँ, जे हो त्यही नै देखाइरहेका छौँ। उहाँसँगको कुराकानी जोड्दैछु। सब बुझिसक्नु भएको छ होइन? डाक्टरले चाहिँ रिपोर्ट कहिलेसम्म आउँछ भनेर भन्नुभएको छ?
डाक्टरसँग हाम्रो सम्पर्क हुन सकेन अनि
किन तपाईँको सम्पर्क हुन सकेन? तपाईँहरूले एकपटक यो सब बुझ्ने बेलामा त एकपटक डाक्टरसँग त अवश्य पनि कुराकानी हुनुपर्ने हो।
नै हामीले सब बुझेका थिएनौँ, त्यो समयसम्म हामीले सब बुझेका थिएनौँ। हामी चाहिँ सब बुझ्नुभन्दा अगाडि इन्सपेक्टर साहबले पनि भन्नुभएको जानुहोस् भेटेर आउनुहोस् डाक्टर साहबले भने हामी भेट्न खोजेको, अनि नभेटिसकेपछि अब सबलाई यहाँ राखेर औचित्य छैन, त्यस कारणले बुझ्नुहोस् भनेर इन्सपेक्टर साहबले भनेपछि हामी लास बुझ्न बाध्य भयौँ।
मृतकको मामा हुनुहुन्थ्यो, निरन्तर उहाँले भनिसक्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगमा गए भन्नुभयो, हस्पिटलमा गएँ, प्रहरी प्रशासनमा गएँ, निरन्तर म जोडिरहेको छु र उहाँहरूको शङ्का लागेको छ यो चाहिँ हत्या गरिएको हो, यो सुसाइड होइन भन्ने उहाँहरूको भनाइ छ। अपराधी हो भने अपराधीलाई अवश्य पनि कारबाही हुनुपर्छ, अपराधी होइन भने त्यही अनुसारको यो अनुसन्धान गरोस्, छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्छ। सरकारी निकायले अवश्य पनि यसमा एकदम गम्भीरपूर्वक ध्यान दिनुपर्छ। के छ बाजे, तपाईँले नै प्रहरीलाई फोन गरेको के के कुराहरू भन्ने कुराहरू हामीले सुनेका थियौँ, के थियो, तपाईँले के के गर्नुभयो र यो जुन अवस्था हेर्नुभयो उहाँको मृत्यु भइसकेको अवस्था, सबै कुराहरू के थियो अलिकति स्पष्ट गरिदिनुहोस् दर्शकहरूलाई।
हजुर, म चाहिँ माउलो पक्षको बाजे परेँ। 3 बजे घटना भयो, 3:30 बजे म पुगेँ। तर पनि त्यहाँको घटनास्थललाई निरीक्षण गर्दाखेरि म जाँदाखेरि केटीको जुन हत्या भइसकेको अवस्था थियो, त्यहाँ पुलिस प्रशासन हामीभन्दा पहिले गइसकेको थियो र पुलिस प्रशासनसँग हामीले चाहिँ इन्क्वायरी गर्दाखेरि होइन यो चाहिँ के भन्छ हत्या हामी आउँदाखेरि पनि यो हत्या भइसकेको अवस्था थियो। माथि चाहिँ त्यो बडा हाइट थियो त्यो पङ्खा, त्यो पङ्खामा चाहिँ एउटा सोल चाहिँ टाँगिएको थियो, कपडा टाँगिएको थियो। त्यो कपडा कसले काट्यो त भनेर मैले प्रसङ्ग उठाउँदाखेरि प्रशासनले के भने त्यो सोल चाहिँ हामीले फुकाएको हो, त्यो गाँठो चाहिँ हामीले फुकाएको हो, यो हत्या केटीलाई पहिले यहाँ चारपाईमा अथवा ढलेको हामीले देख्यौँ भन्ने कुरा प्रशासनबाट आयो। त्यसो भए
तपाईँको भनाइ चाहिँ जब प्रहरीहरूले नै त्यो जब उहाँको शवलाई चाहिँ बेडमा राखेको थियो भन्नुभयो होइन, घटनास्थलमा जानुभन्दा पहिले नै, प्रहरी पुग्नुभन्दा पहिले नै उहाँको शवलाई चाहिँ प्रहरीले नै स्वीकारेको छ कि यहाँ राखेको भनेर भन्नुभयो होइन, पक्का हो यो?
यो पक्का हो।
दर्शकबिन, मृतकको बाबा हुनुहुन्छ, एकदमै शोकमा हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि म जोड्न चाहन्छु। तपाईँ जसरी यो घटनामा आबद्ध हुनुहुन्थ्यो, तपाईँ त बाहिर हुनुहुन्थ्यो, पछि आउनुभयो होइन, पछि चाहिँ तपाईँले जुन अवस्थामा देख्नुभयो आफ्नो छोरीलाई, पक्कै पनि यो दुःखद घटना छ, के देख्नुभयो र जस्तो मामाले भन्नुभयो होइन, प्रहरी प्रशासनबाट भएका कुराहरू, जस्तो हस्पिटलमा भएका कुराहरू, त्यो सत्य तथ्य दर्शकहरूलाई भनिदिनुहोस् न।
म मृतकको बुवा हुँ। म यो घटना घटेको, मेरो छोरीको घटना घटेको 76 साल नयाँ वर्षको दिन हो। म बाहिर राजस्थानमा थिएँ, इन्डिया राजस्थानमा थिएँ। म वहाँबाट चाहिँ 3 गते बिहान 8 बजे, 3 गते बिहान 8 बजे आइपुगेँ। आएर चाहिँ मैले चाहिँ सबै त्यहाँको घटनाक्रमहरू बुझ्दाखेरि अनि त्यति बेलाको इभिडेन्स फोटोहरू हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने उसले चाहिँ पहिला कुटपिट गरेर चाहिँ पछि चाहिँ उसले चाहिँ डोरीले चाहिँ घाँटी कसेर चाहिँ मारेर अनि त्यसपछि चाहिँ एउटा चाहिँ सुसाइड गरेर एउटा दुपट्टाको सल चाहिँ एउटा पङ्खाको एउटा पत्तामा चाहिँ झुन्ड्याएर चाहिँ एउटा सुसाइड गर्यो भनेर चाहिँ उसले चाहिँ एउटा बनाएको मैले थाहा पाएँ। लगातार रूपमा म त्यही क्रममा चाहिँ त्यो जिपर्का धाइरहेँ। त्यस क्रममा पनि केटा पक्षको त्यो अभियुक्त पक्षको चाहिँ कुनै पनि घर परिवारबाट चाहिँ एकजना व्यक्ति पनि त्यो लास कहाँ छ, के छ, के भइरहेछ, के भएछ भनेर हाम्रो अगाडि उहाँहरू पनि आउनु भएन। जिपर्कामा पुलिस प्रशासनमा पनि देखा पर्नु भएन। पुलिस प्रशासनबाट पनि उनीहरू आएको, यस्तो गरेको, उस्तो गरेको, रिपोर्ट गरेको, के छ कसो छ बुझेको मैले केही पनि चाल पाइनँ। हस्पिटलबाट लास निकाल्दासम्म पनि अनि उहाँहरू पनि हस्पिटलमा पनि आएको मैले थाहा पाइनँ। मैले चाहिँ उसको बाउलाई चाहिँ जिपर्काबाट चाहिँ ल म यसरी चाहिँ म बाहिरबाट आएको छु, प्रत्यक्ष मैले आफैले फोन गरेर त्यो के अरे अमर बुछे मेजर हो, पहिला हामी एउटै पल्टनमा म सिपाही हुँदाखेरि त्यो नायक थियो, अहिले त्यो मेजर भयो, म हलदारबाट के अरे पेन्सन निस्किएको हुँ। मैले आफैले जिपर्का अगाडि बसेर मेरो मोबाइलबाट त्यसलाई फोन गरेर ल तपाईँ कहाँ हुनुहुन्छ, म यसरी चाहिँ आएको छु, तपाईँ आउनुहोस्, गल्ती गर्ने तपाईँको छोरो, तपाईँ किन डराउनु पऱ्यो भनेर मैले चाहिँ प्रत्यक्ष उसँग मेरो मोबाइलबाट कुरा गर्दाखेरि उसले चाहिँ ल म आउँछु भनेर चाहिँ त्यत्तिकै तपाईँ कहाँ हो भन्दा घरमा छु, म आउँछु भनेर अनि उसले चाहिँ फोन काट्यो। फोन काटेदेखि ऊ आउँदा पनि आएन बारम्बार। अनि 4 गतेको दिन पोस्टमार्टम गर्ने भन्दाखेरि उहाँ आउनु पनि भएको थिएन। त्यसपछि मैले डिएसपी साहबसँग चाहिँ निरन्तर रूपले चाहिँ ल साहब मैले बोलाएको आउनु भएन, तपाईँले चाहिँ फोन गरेर उसलाई चाहिँ बोलाउनु पर्यो। दुईजनाको रोबरमा लासलाई बाहिर निकाल्नु पर्यो, दुईजना बसेर चाहिँ पुलिस प्रशासनको उसमा चाहिँ रोबरमा चाहिँ पोस्टमार्टम गर्नु पर्यो भनेर चाहिँ मैले यो कुरो पनि राखेँ। पछि डिएसपी साहबले उहाँलाई फोन गरेर बोलाएपछि दुईजना व्यक्ति आउनुभयो। अगाडि देखा पर्नेमा चाहिँ दुईजना थिए, पछि फिडब्याकमा उसको मान्छे कति थियो त्यो मलाई चिनेन, मलाई थाहा भएन। त्यसपछि पोस्टमार्टम गर्न चाहिँ हस्पिटलमा लास लिन जाँदाखेरि उहाँहरू पनि कुनै घर पक्षबाट पनि कुनै व्यक्ति आएको संलग्न भएको मैले देखिनँ। म आफै गएर चाहिँ नर्सिङ होमबाट लास निकालेर बिल सिल बनाएर के अरे उसको हस्पिटलको चार्ज तिरेर मैले चाहिँ आफै एम्बुलेन्समा हालेर चाहिँ भेरी हस्पिटलमा पोस्टमार्टमको लागि लिएर गएँ। लिएर जाँदाखेरि उहाँहरूलाई पनि आउनु भएको रहेछ भन्ने कुरो पछि थाहा भयो। तर पोस्टमार्टमको लागि चाहिँ हामीले चाहिँ अझै के अरे इन्सपेक्टर साहबको उसमा चाहिँ रोबरमा चाहिँ लासलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ घरमा पठाइयो, पोस्टमार्टम घरमा पठाइयो। पठाइसक्दाखेरि हामी शान्त रूपले बसिरहेको थियौँ। त्यति बेला उनीहरूको त्यो अभियुक्त पक्षको चाहिँ मामा हो कि को आफन्त पर्ने को चाहिँ उनीहरूले चाहिँ हाम्रो यताबाट पीडित पक्षका मान्छे महिला दिदीबहिनीहरूलाई चाहिँ अपशब्द बोल्यो, तँलाई पनि मारिदिन्छु भन्यो। अनि त्यसपछि हेलमेटले हानेर, यही हेलमेटले हानेर मारिदिन्छु भन्यो। माथि गएर सिँढीमाथि गएर चाहिँ ढुङ्गाले पनि हान्यो। यस्तो यस्तो गर्यो।
कुन ठाउँमा यस्तो चाहिँ यो हरकत भएको चाहिँ कुन ठाउँमा,
भेरी हस्पिटल पोस्टमार्टम गर्ने ठाउँमा
कसलाई चाहिँ यस्तो गर्नुभयो उहाँले चाहिँ, त्यस्तो दुर्व्यवहार कुन चाहिँ महिलालाई गर्नुभयो त्यस्तो?
यसरी हामी चाहिँ सबै पोस्टमार्टमको लागि चाहिँ सबै गएको थियौँ। सबै ग्रुपमा चाहिँ उसले चाहिँ संयुक्त रूपमा त तिमीहरूलाई के मतलब भयो, तिमीहरू किन कराउँछौ, तिमीहरू पनि मर्ला, यही हेलमेटले हानेर मारिदिन्छु भन्यो। त्यसपछि यहाँ महिला दिदीबहिनीहरू चाहिँ अलिकति आक्रोश, त्यो भन्दाखेरि आक्रोश भएर चाहिँ अनि उहाँहरूले चाहिँ को हो त के भनेर चाहिँ उहाँहरू अलिकति कराउँदाखेरि त्यो चाहिँ सिँढीभित्र माथिपट्टि गएर भर्याङमाथि गएर पनि ढुङ्गाले पनि हान्यो।
ढुङ्गाले पनि हानेछ। अनि
यो विवाद आउनुको कारण चाहिँ के थियो? जस्तो तपाईँहरू एउटा पोस्टमार्टमको लागि दुई तर्फबाटै जानुभएको थियो होइन, दुईतिरैबाट जानुभएको थियो, तर त्यहाँ के कारणले विवाद आयो र त्यसरी चाहिँ त्यहाँ हानाहान हुनेसम्मको कुरा आउनुको कारण चाहिँ के छ त?
जानुभएको
के थियो त्यहाँको अवस्था?
कारण के हो भने खासै के होइन, हाम्रो यताबाट के अरे पीडित पक्षका महिला दिदीबहिनीहरू जानुभएको थियो, ठाउँ ठाउँमा बस्नुभएको थियो, पोस्टमार्टमको लागि लासभित्र गइसकेको थियो। उसको अभियुक्तको पक्षबाट चाहिँ दुईजना, एकजना उसको मामा पर्ने हो कि को पर्ने हो र मामा पर्ने र एउटा केटो दुईजना भाइ पर्ने चाहिँ आएर अभियुक्तको भाइ आएर चाहिँ त नबोल, तँलाई पनि यो हेलमेटले फेरि मारिदिन्छु, तेरो के केही लाग्दैन भन्यो। त्यति गर्दाखेरि पीडित महिला दिदीबहिनीहरू, मेरो पक्षका दिदीबहिनीहरू अलिकति जागरुक भए। प्रहरीले चाहिँ उसैलाई जोगाउने पक्षमा चाहिँ उसको चाहिँ ढाल बनेर चाहिँ अगाडि बसिदियो, उसलाई चाहिँ भित्र ल्याएर कता लुकाइदियो। जुन व्यक्तिले चाहिँ गल्ती गरेको छ, जुन व्यक्तिले ढुङ्गा हानेको छ, जुन व्यक्तिले महिला दिदीबहिनीलाई अपशब्द बोलेर चाहिँ भनेको छ, त्यही व्यक्तिलाई ल्याएर माथि ल्याएर कता लुकाएर राख्यो, कता लुकाएर राख्यो प्रहरी प्रशासनले।
तपाईँहरू त्यहाँ सँगै भेट्दाखेरि तपाईँहरूबाट पनि कुनै खालको त्यस्तो शब्दहरू युज भएर या दुई द्वन्द्व गर्ने हिसाब भएर चाहिँ त्यस्तो भएको त होइन नि
त्यस्तो सहमति उसको बाउसँग के अरे त्यो अभियुक्तको बाउसँग कुराकानी भएर डिएसपी साहबको उसमा चाहिँ कुराकानी भएर सहमतिमा दुईटाको रोबरमा पोस्टमार्टम गर्ने अनि त्यसपछि लास मैले बुझ्ने भनेर एक आपसमा हामी डिएसपी साहबको अगाडि चाहिँ कुराकानी छिन के अरे उसमा
मिलापत्रमा?
मिलापत्रमा चाहिँ इन्सपेक्टरको कमानमा हस्पिटल गएको, के अरे नर्सिङ होमबाट हस्पिटलबाट लास निकालेर चाहिँ पोस्टमार्टमको लागि लिएर गएको। हामी पछिबाट त्यस्तो कुनै उहाँहरूलाई न कुटपिटको न उसको मान्छे हो, हामीसँग सरोकार थिएन। हामीलाई चाहिँ पीडित पक्षलाई के थियो भने जे सत्य तथ्य घटना छ त्यसको सही रिपोर्ट हामीलाई चाहिँ आउनु पर्यो भन्ने कुरो हाम्रो चाहना र त्यही भएर चाहिँ हामी पीडित महिला दिदीबहिनी सायद मेरो पक्षका मान्छेहरू जानुभएको थियो। एक्कासी उसले चाहिँ त्यस्तो शब्दहरू प्रयोग गर्यो, एक्कासी अनि ढुङ्गाले हान्यो। त्यो गर्दाखेरि माहौल अलिकता चर्काचर्की पर्न गयो।